हे पाटन बुकीको पाती पहेँला जडालामा, दिन लामा दुखीका महिना लामा परदेशीका, दिन लामा दुखीका महिना लामा परदेशीका। र मम्मी ड्याडी चाहिँ अलिक पहिले बित्नु भयो। ड्याडी चाहिँ म 14-15 वर्षको हुँदै बित्नु भयो, मम्मी चाहिँ अलिक पछि बित्नु भयो।
उहुँ,
अनि म त एउटा ठुलो बच्चा हो।
उहुँ,
मेरो जिन्दगी अब मैले कसरी जिउने त?
आहा,
मेरो त अहिले घर फ्यामिलीमा पनि अहिले कोही छैन। एउटा हाम्रो समाजका अपराधीहरूले बाँचेर एउटा उनीहरूको खुसी देख्न सक्दैनन् के।
उहुँ,
जब यो अपराधीको नजरमा परे म, यो अपराधीको नजरबाट बच्न सकिएन र अहिले म यसरी सडकमा छु।
तपाईँ पर्नुभयो। उहुँ, आहा।
आफ्नो क्षेत्र त अहिले अब के हो भन्ने कल्पना पनि छैन।
तपाईँ साङ्गीतिक क्षेत्रमा फुल्दै गरेको एउटा कोपिला।
हजुर,
देशमा गीत सङ्गीतसँग सम्बन्धित कलाकारहरूलाई विभिन्न सङ्घ सङ्गठनहरू छन् नि, कलाकारको हक हितको लागि लड्छौँ भन्ने, ती सङ्गठनहरूबाट केही सहयोग पाउनुभयो कि पाउनु भएको छैन?
कुनै पनि सङ्गठन सङ्घ संस्थाबाट केही पाएको छैन।
एउटा गायिका सडकमा छटपटाइरहेको छ, जो पीडामा छु भनेर यत्रो हार गुहार गर्दाखेरि पनि गीत सङ्गीतसँग सम्बन्धित कुनै पनि सङ्घ संस्थाहरूले तपाईँको यो पीडा रोदनलाई देख्न सकेन।
छैन,
ती सङ्घ सङ्गठनहरू तपाईँहरू जस्ता कला भएको मान्छेको लागि होइन रहेछ
त्यो त मलाई थाहा भएन,
भनेपछि ती सङ्घ सङ्गठनको नजरमा तपाईँ पर्नु भएन है कहिल्यै पनि।
परे नै होला र त्यही भएर अब अहिले त म आएको यहाँ 11 दिन भइसक्यो, कसैले के छ भनेर कल गरेको छैन।
कुनै कलाकार त्यस्तो जो चाहिँ राष्ट्रिय स्तरमा सम्मानित पाउनुभएका, सङ्घ सङ्गठनलाई लिडरसिप गर्नुभएका ती कलाकारहरू पनि आउनुभएको छैन एकजना पनि?
छैन छैन।
पक्कै पनि आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरूले यो दृश्य देख्दाखेरि सायद तपाईँको मन खिन्न हुन्छ। हामी भन्ने गर्छौँ, नेपालमा विभिन्न लोक तथा दोहोरी गीतसँग सम्बन्धित सर्जक कलाकारहरूलाई चाहिँ तिनीहरूको संरक्षण गर्छौँ भनेर खोलिएका ती सयौँ सङ्घ संस्थाहरूका सम्बन्धित व्यक्तिहरूले यदि हेर्दै हुनुहुन्छ भने प्लिज यो आँसु तपाईँको नजरमा पुग्छ पक्कै पनि। र तपाईँ कम्तीमा कलाकारको हक र हितको लागि मात्रै भनेर सोसल मिडियामा बोलेर फेसबुकको भित्ता रङ्ग्याउनुभन्दा उहाँ किन यसरी पीडित बन्नुभयो, उहाँसँग चाहिँ उहाँलाई पनि सपोर्ट गर्न सकिँदैन भने तपाईँहरूका सङ्घ संस्था के का लागि विशेष गरेर चाहिँ यो सम्बन्धित व्यक्तिहरूले ध्यान दिन जरुरी छ।
छोरीले भोगेकी छन् के कर्णाली परदेश मेरो, बुहारीका पीडा कठै सम्झना छ बाज तेरो। छोरीले भोगेकी छन् के कर्णाली परदेश मेरो, बुहारीका पीडा कठै सम्झना छ बाज तेरो।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यहाँहरूले देख्नु भएको छ सोसल मिडियातिर विशेष गरेर माइती घरमा केही दिन अगाडि मात्रै चाहिँ एउटा जुन भिडमा उहाँमाथि हातपात भएको दृश्य पनि देख्नु भएको छ र उहाँसँग हामीले कुराकानी गर्ने जमर्कोका साथ यतिखेर उपस्थित भएका छौँ। दिदी नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम जमुना खत्री।
जमुना खत्री है।
हजुर
तपाईँ आफैमा प्रतिभावान मान्छे होइन, तपाईँलाई धेरै ठाउँमा साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँ गाइरहेको पनि देखेका छौँ। तपाईँ त्यही जमुना हो?
हजुर, त्यही जमुना।
त्यही जमुना हो है। के छ त्यो पीडालाई अलिकति गीतबाटै सुरु गर्न मिल्छ आज?
मिल्छ।
मिल्छ भने त्यहीँबाट सुरु गरौँ न।
हे छोरीले भोगेकी छन् के छ बाज तेरो। छोरीले भोग्याकी छन् के कर्णाली परदेश मेरो, बुहारीका पीडा कठै सम्झना छ बाज तेरो।
पक्कै पनि यो निकै मिठो होइन कर्णाली आसपासको भाका सँगसँगै खास यो किन तपाईँको चाहिँ कसरी यो अलिकति विगतबाटै सुरु गरौँ न, एउटा साङ्गीतिक क्षेत्रमा त्यति हँसिलो मान्छे, त्यति खुसी भएको मान्छे आज यो सडकमा देख्दाखेरि यो खास कसरी आइपुग्नु भयो, यहाँ के भयो यो?
अब हामी जुन एउटा मान्छेले केही गरी खान्छु भन्छ त्यो मान्छेलाई हाम्रो समाजले र एउटा हाम्रो समाजका अपराधीहरूले बाँचेर एउटा उनीहरूको खुसी देख्न सक्दैनन् के। जब यो अपराधीको नजरमा परे म, यो अपराधीको नजरबाट बच्न सकिएन र अहिले म यसरी सडकमा छु।
तपाईँ पर्नुभयो।
आफ्नो क्षेत्र त अहिले अब के हो भन्ने कल्पना पनि छैन।
छैन है। जस्तो खास चाहिँ पहिला यो तपाईँको घटनामा हुन त अन्यथा नलिनु होला होइन, स्टार्टिङमा चाहिँ यो घटना कहाँबाट सुरु भयो, तपाईँको यो यात्रा किन यस्तो ठाउँमा कसरी आइपुग्यो, तपाईँहरूको त्यो भेट कहाँबाट भएको थियो, के छ यो?
यो भेट चाहिँ अर्को म मेरै कार्यक्रममा जाँदै गर्दाखेरि एउटा अर्को केटी मसँग साथी भयो, त्यहीँबाटै न अब उसले फेरि पछि घुम्न जाउँ भन्यो। म मेरै कार्यक्रममा जाँदाखेरि अर्को केटी मेरो फेसबुकमा साथी भयो। साथी हुँदै जाँदा त्यसरीकन अब पछि उसकै उनीहरूकै त्यहाँबाट जोडिँदै जाँदा त्यसरीकन भएको हो। म कुनै कसैलाई खोजेर पनि गएको होइन, कसैलाई कोहीसँग म जोडिने मान्छे पनि होइन। मेरो यत्रो साथीहरूलाई सोद्धा पनि हुन्छ। मैले कसैसँग केही गलत र अशब्द बोलेर मैले म्यासेज गर्थेँ अथवा बोल्थेँ भने त्यो पनि बुझ्न सक्नुहुन्छ हजुरहरूले।
यसको मतलब त तपाईँ निकट साथीको थ्रोबाट चाहिँ तपाईँहरूको भेट भएको थियो अनि त्यसपछि चाहिँ
हजुर। त्यसपछि चाहिँ अब उनीहरू अब त्यसरीकन त्यो साथीले घुम्न जाउँ घुम्न जाउँ भन्यो। म घुम्न चाहिँ एक्लै गएको होइन, मेरो भाइलाई पनि लगेर गएको थिएँ। म फेरि त्यसरीकन म एक्लै हिँड्ने मान्छे होइन। म कसैसँग त्यो घुम्न जाउँ भन्ने बित्तिकै, कहीँ खाजा खान जाउँ भन्ने बित्तिकै त्यसरी हिँड्ने मान्छे होइन। किनकि मेरो
त्यतिसम्मको त्यो भावको मान्छे तपाईँ कसैको प्रलोभनमा पर्नु भएको हो त?
त्यो पनि मलाई अहिले अनुभवै छैन। म कसैको त्यो प्रलोभनमा पर्ने भए त यत्रो वर्षसम्म पर्थेँ होला।
आहा
मलाई मन पराउँछु भन्ने मान्छे हजारौँ थिए होला, कति आए होलान्।
आहा
अहिले त इन्टरनेटको जमाना हो,
आहा। भनेपछि अनि अब तपाईँको चाहिँ भनाइ के त, तपाईँको त जुन चाहिँ दोषी छ उसलाई त पक्राउ गरिसकेको छ के अरे सरकारले?
पक्राउ गरिसकेको छ। अब मेरो जिन्दगी त अहिले सडकमा छ। म फेरि मेरो मम्मी ड्याडी चाहिँ अलिक पहिल्यै बित्नु भयो। ड्याडी चाहिँ म 14-15 वर्षको हुँदै बित्नु भयो, मम्मी चाहिँ अलिक पछि बित्नु भयो। अनि म त एउटा कुहुरो बच्चा हो। अहिले यो ठाउँमा आउँदै गर्दाखेरि मैले आफ्नै एउटा आफ्नै क्षेत्र थियो, म आफ्नै गरेर खाएको थिएँ। म कसैसँग त्यो प्रलोभनमा परेर कसैको यो गर्दे ऊ गर्दे भनेर म त्यसरीकन पनि गरेको थिएन।
आहा।
अहिले अब यो पापीले गर्दाखेरि सडकमा छु म।
अब चाहिँ तपाईँको चाहिँ माग के हो त अहिले पछिल्लो समयमा चाहिँ?
मेरो माग चाहिँ अहिले अब उसलाई अदालतमा ल्याइसकेपछि मेरो जिन्दगी अब मैले कसरी जिउने त?
आहा।
मेरो त अहिले घर फ्यामिलीमा पनि अहिले कोही छैन, बस म छु। अहिले म जीवित छु र म छु। यदि उसले मारेको भए त उति बेलै म कहाँ हुन्थेँ कहाँ हुन्थेँ, तपाईँहरूले देख्न पाउनुहुन्थेन होला।
आहा।
यत्रो सामाजिक सञ्जालमा अहिले म हुन्थेन होला।
अहिले जस्तो अब यो पछिल्लो समयमा चाहिँ तपाईँको यो अस्ति भर्खरकै घटनातर्फ लागौँ है, तपाईँमाथि हातपात पनि भयो होइन?
हजुर हजुर।
अनि के छ अन्य बेलामा पनि त्यसरी फोनबाट धम्कीहरू आउने त्यस्तो केही थियो?
अनि अलि पहिला पहिला त अब यस्तो मारिदिन्छौँ, मारेर गायब गरिदिन्छौँ यताउति भन्थे। अहिले चाहिँ म कानुनी रूपमा जान्छु भनेर कानुनी रूपमा हिँडिसकेपछि अहिले चाहिँ केही छैन। म जब कानुनी रूपमा जान्छु भनेकै दिन जब मैले उजुरी लगेर प्रहरी परिषदमा गएँ, त्यो दिन उनीहरू उसको आफन्त लिएर ऊ अपराधी पनि त्यहीँ आएको थियो। त्यहाँको अब हाकिमलाई के भन्यो, मैले गलत गरेको हो, मिल्छु के के भनेर मेरो मुद्दा होल्डमा राखिदिएको थियो।
गल्ती भएको हो भनेर स्वीकारेको थियो त्यो समयमा।
अनि त्यो स्वीकारेर मैले न्याय दिन्छु के के भनेर मेरो मुद्दा चाहिँ होल्डमा राखिदिएको थियो। अनि त्यहाँदेखि मेरो मुद्दा दर्ता गर्न नमानेपछि मैले पछि पत्रकार सम्मेलन गरेको थिएँ सोमबार डबलिङमा। त्यसपछि चाहिँ मैले असोज यही फागुनको 7 गते पत्रकार सम्मेलन गरेको थिएँ। 5 गतेको डेट हालेर मेरो मुद्दा चाहिँ दर्ता अहिले सादो बाटोमा भएर अनि त्यसपछि चाहिँ प्रहरीले पनि एउटा निर्गानी को रूपमा अनुसन्धान नगरेको कारणले म सडकसम्म आइसकेपछि म सडकमा आएको एक हप्तामै उसलाई समातेर अहिले हिरासतमा राखिरह।
तपाईँको भनेपछि फ्यामिलीमा पनि बुवा आमा पनि हुनुहुन्न होइन?
हजुर
एक हिसाबले भन्नुपर्दाखेरि तपाईँ साङ्गीतिक क्षेत्रमा फुल्दै गरेको एउटा कोपिला, देशमा गीत सङ्गीतसँग सम्बन्धित कलाकारहरूलाई विभिन्न सङ्घ सङ्गठनहरू छन् नि कलाकारको हक हितको लागि लड्छौँ भन्ने, ती सङ्गठनहरूबाट केही सहयोग पाउनुभयो कि पाउनु भएको छैन अहिलेसम्म कुनै पनि सङ्घ सङ्गठनबाट?
हजुर, छैन अहिलेसम्म केही, कुनै पनि सङ्गठन सङ्घ संस्थाबाट केही पाएको छैन।
एउटा गायिका सडकमा छटपटाइरहेको छ जो पीडामा छु भनेर यत्रो हार गुहार गर्दाखेरि पनि गीत सङ्गीतसँग सम्बन्धित कुनै पनि सङ्घ संस्थाहरूले तपाईँको यो पीडा रोदनलाई देख्न सकेन अहिलेसम्म पनि।
छैन,
के लाग्छ यस्तो जुन चाहिँ तपाईँ आफैमा सक्षम कलाकार, यति मिठो आवाज छ तपाईँसँग, आम दर्शकहरूले त्यत्रो माया गर्नुभएको छ भनिसकेपछि ती सङ्घ सङ्गठनहरू तपाईँहरू जस्ता कला भएको मान्छेको लागि होइन रहेछ
त्यो त मलाई थाहा भएन होला,
भनेपछि ती सङ्घ सङ्गठनको नजरमा तपाईँ पर्नु भएन है कहिल्यै पनि?
परेनै होला र त्यही भएर अब अहिले त म आएको यहाँ 11 दिन भइसक्यो, कसैले के छ भनेर कल गरेको छैन।
कुनै कलाकार त्यस्तो जो चाहिँ राष्ट्रिय स्तरमा सम्मानित पाउनुभएका, सङ्घ सङ्गठनलाई लिडरसिप गर्नुभएका ती कलाकारहरू पनि आउनुभएको छैन एकजना पनि?
छैन छैन,
पक्कै पनि आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरूले यो दृश्य देख्दाखेरि सायद तपाईँको मन खिन्न हुन्छ। हामी भन्ने गर्छौँ नेपालमा विभिन्न लोक तथा दोहोरी गीतसँग सम्बन्धित सर्जक कलाकारहरूलाई चाहिँ तिनीहरूको संरक्षण गर्छौँ भनेर खोलिएका ती सयौँ सङ्घ संस्थाहरूका सम्बन्धित व्यक्तिहरूले यदि हेर्दै हुनुहुन्छ भने प्लिज यो आँसु तपाईँको नजरमा पुग्छ पक्कै पनि। र तपाईँ कम्तीमा कलाकारको हक र हितको लागि मात्रै भनेर सोसल मिडियामा बोलेर फेसबुकको भित्ता रङ्ग्याउनुभन्दा प्रत्यक्ष यसरी पीडितसँग भेटेर चाहिँ उहाँको गुनासो र सकेसम्म उहाँ किन यसरी पीडित बन्नुभयो, उहाँसँग चाहिँ उहाँलाई पनि सपोर्ट गर्न सकिँदैन भने तपाईँहरूका सङ्घ संस्था के का लागि विशेष गरेर चाहिँ यो सम्बन्धित व्यक्तिहरूले ध्यान दिन जरुरी छ। के लाग्छ दिदी, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
म त केही भन्न चाहँदैन। म बाँचेँ होइन, अब यस्ता अपराधीबाट धेरै चेलीबेटीहरू मरेका छन्। म मर्छु भन्दा भन्दै नितु बहिनी मर्यो, सुदूरपश्चिमको त्यो बहिनी मर्यो। मेरो पीडा सँगसँगै हो उनीहरूको पनि त्यस्तो भएको घटनाहरू। ती बहिनीहरू मरेर अहिले कहाँ पुगिसके होइन। ती अपराधीहरू अहिले जीवित यो खुल्ला आकाशमा हिँडिरहेछन्। म चाहिँ अहिले यो अपराधीसँग लडिरहेको छु। एउटा कुनै कलाकार क्षेत्रका सङ्घ संस्था होस् या अन्य सङ्घ संस्था होस्, त्यो सङ्घ संस्थालाई पनि एउटा कुनै व्यक्ति आफ्नो ठाउँमा छ र आफ्नो पीडा बोकी आएको छ भनेपछि आवाज उठाउनु नै ठुलो कुरा हो भन्छु म, अरू केही भन्न चाहँदैन।
तर तपाईँ त एक्लै हुनुभयो है सडकमा, तपाईँको लागि ती सङ्घ संस्था कोही पनि छैनन् होइन त?
हजुर, म एक्लै छु। छैनन्। हजुर हजुर,
छैन रहेछन् ती सङ्घ संस्था। र खास भन्ने हो भने प्रतिभाको हिसाबले तपाईँ जतिको कला भएको मान्छेका लागि ती सङ्घ संस्थाहरू होइन रहेछन्।
छैन रहेछ।
अब त्यो अपराधीलाई, जो बलात्कार गर्ने अपराधीलाई कस्तो खालको सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले सोच्नु भएको छ?
उसलाई त मृत्युदण्डको सजाय होस्, फाँसीको सजाय होस्, त्यति गर्दा पनि मैले न्याय पाएको महसुस मलाई हुने छैन यदि छ भने।
अब अन्तिममा तपाईँका शुभचिन्तक जो दर्शकहरूले हिजो चाहिँ तपाईँलाई यति मिठो आवाजको धनी तपाईँका सिर्जना जसले मन मस्तिष्कमा सेभ गर्नुभएको छ, जो उहाँहरूको हृदयमा हुनुहुन्छ तपाईँ, उहाँहरूका लागि अन्तिममा एउटा फेरि।
हे पाटन बुकीको पाती पहेँला जडालामा, दिन लामा दुखीका महिना लामा परदेशीका, दिन लामा दुखीका महिना लामा परदेशीका। धन्यवाद।
हस् हस् दिदी।